जीवन सधैँ सजिलो नभएको कारण बुवाआमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, यो बिहानी हामी परमेश्वरको वचनसँग जोडिन्दछौँ, किनकि हाम्रो जीवनलाई सजिलो बनाएर अगाडि लैजाने केवल अनि केवल परमेश्वरको वचन मात्रै हो। तपाईँले सायद जीवनमा अनुभव गर्नुभएको छ कि छैन? मैले मेरो जीवनको लामो हिँडाइमा परमेश्वरको वचनभन्दा जीवन जिउनका लागि सजिलो अरू कुनै पनि आधार नभेटाएको कारण म यो बिहानी यहाँहरू सबैलाई प्रभुको वचनभित्र छोटो समयको निम्ति लैजान चाहन्छु। यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय मसीह। म ठुलो विश्वास गर्दछु तपाईँको दिन शान्तिमा बित्दैछ। बुवाआमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँलाई थाहा छ कि छैन, जीवनको यात्रामा हामीले थुप्रै कुराहरूलाई सिक्दैछौँ। वचनको संसारभित्र पसेर कसरी आत्मिक जीवनको त्यो गहिरो लडाइँ लड्ने, कसरी शक्तिसँग परमेश्वरको धार्मिकतातिर जोडिने भन्ने कुरालाई पनि हामीले सिक्दैछौँ, जोडिँदैछौँ। धार्मिकतासँग सँगै प्रभुको राज्यको निम्ति तयारी पनि हुँदैछौँ। थुप्रै श्रृङ्खलाहरूमा भएर हामी परमेश्वरको वचनको त्यो गहिरो बाटोमा भएर हिँड्दै गर्दाखेरि आजको बिहान म तपाईँलाई एउटा कथाभित्र लगेर जोड्न चाहन्छु। तपाईँले याद गर्नुभएको छ कि छैन? त्यो मैदानमा दाउदलाई तपाईँले यसो कल्पना गर्नुहोस्। दाजुले भाइ खाना पुऱ्याउन आयो भनेर यसो हेर्दै गर्दा तपाईँले यसो कल्पना गर्नुहोस् त, दाउदलाई उनको दाजुहरूले जङ्गलबाट आउँदै गरेको गोठाले भाइ भनेर देख्दै थियो। उसको घरमा दाउदलाई उनको बाबुले, उनको परिवारले यसो कल्पना गर्दाखेरि कान्छो भाइ, कान्छो छोरो, जङ्गलमा भेडा बाख्रा चराउने गोठालो भनेर हेर्दथे। दाउदको चिनारी त्यो घरमा, त्यो मैदानमा, त्यो जङ्गलमा केवल अनि केवल गोठालो मात्रै थियो। बुवाआमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, त तपाईँले यसो विचार गर्नुभएको छ कि छैन? त्यो दृष्टिकोणभित्र दाउदलाई सबै मानिसले भेडा बाख्रा चराउने गोठालो भनेर हेर्दै गरेको बेलामा नि जब स्वर्गले हेर्छ, परमेश्वरले देख्नुहुन्छ नि, परमेश्वरले चाहिँ दाउदलाई गोठालो भनेर देख्नुहुन्न। परमेश्वरले दाउदलाई हेर्दाखेरि अब भोलि यो मान्छे राजा हुन्छ भनेर परमेश्वरको दृष्टिले दाउदलाई भोलिको राजा देख्नुहुँदैछ। भोलि कसरी यो देशमा यो मान्छेले प्रभुत्व गर्नेछ, त्यो ठुलो प्रभुत्वको संसारलाई परमेश्वरले हेर्नुहुँदैछ। कुनै कुनै बेला हाम्रो जीवनलाई मानिसले, चर्चले, हामीसँग जोडेका एउटा ठुलो संसारले हेर्दाखेरि आफ्नै तरिकाले टिका टिप्पणी गर्न सक्छन्। तपाईँलाई मान्छेले हेरेर एउटा चिनारी दिन सक्छन्, तपाईँ यो मान्छे हो भनेर तपाईँलाई अनुमानिक भाषाहरूमा सम्बोधन गर्न सक्छन्। तर आजको बिहान म तपाईँलाई उत्साह के गर्छु भने नि, परमेश्वरको पनि तपाईँमाथि दृष्टि छ, परमेश्वरले पनि तपाईँलाई हेर्नुहुँदैछ अनि तपाईँ को हो भनेर परमेश्वरले तपाईँको चिनारीलाई तयारी गर्नुहुँदैछ। अब परमेश्वरले दाउदलाई हेर्नुहुँदाखेरि दाउदको दाजुहरूले हेरेको आँखाले हेर्नु भएन। दाउदको दाजुहरूले त मेरो भाइ गोठालो नै भनेर हेर्दथे। इभन दाजु भाइले मात्र होइन, बाबुले पनि दाउदलाई चाहिँ यो मेरो छोरा गोठालो नै हो भनेर हेर्दथे। तर परमेश्वरको दृष्टिले दाउदलाई फरक दृष्टिमा हेर्नु हुँदै थियो। आजको बिहान तपाईँ गरिबको श्रृङ्खलामा भएर दुर्बलताहरू, अभावहरू, चुनौती, रोगहरूको बिचमा भएर तपाईँ हिँड्नु हुँदैछ होला। मानिसले तपाईँलाई अनेक थरीले सम्बोधन गर्दैछ होला। तर याद गर्नुहोस्, तपाईँले यदि परमेश्वरको वचन र धार्मिकतालाई छोड्नु भएको छैन भने नि, त्यो धार्मिकतामा खडा भएको र परमेश्वरको बुलाहट मेरो जीवनमा छ भनेर थाहा पाएर त्यो ठाउँमा परमेश्वरको सार्वभौमिकतालाई हेर्दै उहाँको धार्मिकतातिर अनुहार फर्काएकाहरूमाथि परमेश्वरको दृष्टि छ। बुझ्नुहुँदैछ बुवा आमाहरू, दाजुभाइ, दिदीबहिनीहरू? तपाईँले यसो फर्केर हेर्नुहुँदाखेरि तपाईँको दुर्बलताहरू देख्नुहुँदैछ। तर याद गर्नुहोस्, परमेश्वरको दृष्टिबाट उहाँको विचारले तपाईँलाई कसरी हेर्नुहुँदैछ, त्यो दृश्यले तपाईँले आफूलाई हेर्नुभयो भने भोलि तपाईँ कुन ठाउँमा खडा हुनुहुँदैछ, परमेश्वरले भोलि तपाईँलाई तपाईँको पुस्तालाई कहाँ लगेर उभ्याउनु हुँदैछ, त्यो चित्रभित्र परमेश्वर तपाईँलाई लैजानुहुनेछ। त्यो चित्र देख्ने परमेश्वर तपाईँलाई अनुग्रह गर्नुहुनेछ। त्यसकारण तपाईँ को हो भन्ने कुरालाई मात्र नहेर्नुहोस्। परमेश्वरले अब तपाईँ र मेरो जीवनलाई कतातिर लान सक्नुहुन्छ, त्यो उहाँले लान लाग्नुभएको त्यो दिशातिर हेर्न सकौँ। किनकि हाम्रो भोलि अँध्यारो छैन। परमेश्वरले खोल्नु हुँदै गरेको अनगन्ती ढोकाहरूभित्र हामी पस्दैछौँ। परमेश्वरले त्यो संसारमा हामीलाई खडा गर्नुहुनेछ। त्यो कारण बुवाआमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, यो बिहानी तपाईँले धार्मिकतालाई भुल्नु भएको छ भने तपाईँ आफ्नै संसारमा परमेश्वरले बोलाउनु भएको बुलाहटभन्दा अर्को संसारमा गएर व्यस्त हुनुहुन्छ भने चाहिँ म तपाईँलाई फर्केर आउनुहोस् भन्न चाहन्छु। परमेश्वरले तपाईँलाई राख्नुभएको भागभित्र पस्नुहोस् भन्न चाहन्छु, किनकि त्यो चाहिँ तपाईँको निम्ति तय भएको छ। तपाईँको निम्ति उहाँले साँचेर राख्नुभएको महिमाको संसारतिर तपाईँ फर्किनु भयो भने चाहिँ नि, दाउद चाहिँ जङ्गलमै बसेन, परमेश्वरले खोल्नुभएको ढोकाभित्र भएर उनी इजरायल देशको प्रभुत्व गर्ने महान व्यक्ति, त्यो देशको राजा भए। परमेश्वरले हामीलाई आत्माको संसारभित्र त्यसरी ठुलो बुलाहट र शक्तिभित्र दोहोऱ्याउन खोज्नुहुँदैछ। आजको बिहान त्यो ढोकाभित्र पस्ने फैसलाको प्रार्थना गरौँ।
परमेश्वरले हामीलाई यहाँबाट अगाडि हिँड्नको निम्ति अझ धेरै कृपाहरू राख्नुहुनेछ। परमेश्वरको शान्तिले तपाईँलाई आजको दिनभरि दोहोऱ्याउनु भएको होस्। जय मसीह।